जसले हेर्नु भइरहेछ, हामी यहाँ छ्याङछ्याङे पुल भन्छ, भिक्टोरिया फल्स ब्रिज। अनि हामी यहाँ आइरहेछौँ होइन, किनभने हामीले यहाँको गाउँको समाजहरूसँग, यहाँ पूजा कमिटीसँग अनि अन्य समाजहरूसँग मिलेर यो चाहिँ एउटा हेरिटेज 100 वर्ष ज्यादा 120 प्लस इयर्स भएको यो चाहिँ हाम्रो हेरिटेज ब्रिज हो। मेरो बाबा म्युनिसिपालिटी इलेक्ट्रिकल इन्जिनियर हुँदाखेरि यही बाटो सिद्रबुङ पावर हाउस जाने बाटो हो। अनि यस्तो जीर्ण अवस्थामा हुँदाखेरि हामीले गाउँलेहरूसँग मिलेर यस्तो यस्तो व्यक्तिहरूसँग जो चाहिँ दार्जिलिङको जतिवटा ब्रिज देख्नु हुँदैछ उहाँहरूले बनाउने इन्जिनियरहरूसँग हामी बसेर हामीले तय गरेको थियो कि यो बनाउँछ। त हालैमा सुन्नु आयो नगरपालिकाले पनि बनाउने अरे, एकदमै राम्रो कुरा हो। उहाँलाई भोट जिताएर त होइन, उहाँहरूले जुनै प्रकारले पनि बोर्ड रातारात उठाएर पनि उहाँहरूको द्वयता लग्यो नि त उहाँहरूले। सो उहाँहरूले बनाउँदैछ भने, कहाँबाट इन्जिनियर ल्याउँदैछ भने हामी त एकदमै यो त स्वागत योग्य। हामी सबैले म्युनिसिपालिटीलाई थप्पडी मारिदिउँ त लु, उहाँहरूले गर्ने भयो अरे, यो एकदमै राम्रो कुरा हो। हाम्रो हेरिटेजहरू बिक्री हुनु हुँदैन। क्यापिटलमा त्यहाँ त्यो बङ्गलादेशको लुगाहरू के केहरू फेरहरू मात्रै गर्नु हुँदैन। हाम्रो यो जुन चाहिँ हेरिटेजहरू बचाएर रङ पचार मेन्टेन गर्नुपर्छ। सो उहाँहरूलाई एकदमै अग्रिम बधाई अनि शुभकामना पनि। यहाँ चोटपटक नलागोस्। यहाँ जतिजना काम गर्छ इन्जिनियरहरूले एकदमै राम्रो ड्रइङ गरेर यो जुन चाहिँ जीर्ण अवस्थामा भोलिको दिन अप्रिय घटना नहोस्, छिटोभन्दा छिटो बनाउनुपर्छ। हल्लिँदैछ यहाँ गाडीहरू आउँदा यहाँ हल्लिँदैछ। अनि यो भन्दा भन्दा गाउँ समाज दार्जिलिङ बजार 32वटा वार्डको मानिसहरूले के भन्छ भन्दाखेरि चाहिँ यो चाहिँ तर फेरि नरिवल चाहिँ नफुटाउनुहोस्, नरिवल मात्रै फुटाएर 26को इलेक्सन त्यो ताकेर चाहिँ नगर्नुहोस्। हामी समय दिन्छ, गभर्मेन्टको हो, अलिकति समय लाग्छ, तर यो काम अगाडि गएन भने चाहिँ त्यहाँदेखि चाहिँ हामी गाउँले हामी सबै मिलेर यसको स्ट्रक्चरल कसरी गर्नु, यसको स्ट्रेन्थनिङ मुनिबाट कसरी गर्नु, यहाँ सिमेन्टहरू लथालिङ्गै भएको छ, यो कसरी गर्नु, गाउँले र हामी अगाडि आउँछ। तपाईँहरू सक्षम छैन भने हामीले यो एकदमै आँखा गाडेर हेरिरहेको हुन्छ। तपाईँहरूलाई बधाई दियो, थप्पडी पनि मार्यो, अब काम गर्ने तपाईँहरूको। यो पुलबाट म के भन्छु भन्दाखेरि यहाँबाट आर्य स्टेट, टी स्टेट पनि जान्छ, कतिवटा कमान पनि जान्छ। जिटिए इलेक्सन हुँदाखेरि, जिटिए कोभिड हुँदाखेरि चेयरम्यान रिलिफ फन्ड भनेर जतिले 1 रुपियाँ दियो भने जिटिएले 1 रुपियाँ दिन्छ भनेको थियो। मैले 1 रुपियाँ दियो भने जिटिएले 1 रुपियाँ। विनय तामाङ दाजु हाम्रो सभासदले 1,00,000 रुपियाँ दिएको थियो, जिटिएले 1 लाख त्यहाँ थप्छ। 2 साल अगाडि यही टिमले, यहाँ सभासदहरू छ, यहाँ इलेक्टेड कमिसनरहरू छ, हामीले आवाज उठाउँदाखेरि त्यो जुन चाहिँ जनताकोबाट चन्दा उठाएको थियो, चन्दा उठाएको पैसा बाँड्यो 2 करोड, त्यसको हिसाब किताब पनि आजसम्म दिएको छैन। जितेन भाइलाई थाहा छ, हिसाब दिएको छैन। तर 2 करोड जुन चाहिँ जिटिएले थप गरिदिन्छु भनेको थियो त्यो चाहिँ आजसम्म छैन। अनि अन्तमा यही भन्नु चाहन्छु, यो क्षेत्र हामीलाई जिताएको, सभासद होस् कि काउन्सिलर होस्, हामीलाई जिताएको। तर म्युनिसिपालिटीले बोर्ड उहाँहरूले भोट चोरेर त्यो भोट लग्यो, ठिकै छ। अब म सभासद हो यो क्षेत्रको, माथिको क्षेत्रको, अब मेरो पैसाले सबै जग्गामा बनाउनु सक्दिनँ। मेरै यो क्षेत्रमा मैले 1 रुपियाँ दिएको छैन, हाम्रो चिफ भन्छ नि, 1 रुपियाँ दिएको छैन। मेरो गोजीको पैसाले जहाँ दुःख छ त्यहीँ म मेरो मन उहाँहरू जस्तो जितेको एरिया मात्रै होइन, हिजो मात्रै खरसाङमा सिङ्गेलको तल 7 महिना उनीहरू काला पानी हुनेमा यहाँ हाम्रो बजारको वार्डभन्दा धेरै गुणा उहाँहरूले दुःख पाइरहेछ। म माफी माग्छु।
आफ्नो परिवारको पैसाले सबैतिर म गर्नु सक्दिनँ। जहाँ दुःख छ, जसकै समष्टि होस्, कालिम्पोङमा होस्, खरसाङमा होस्, मिरिकमा होस्, हामीले काम गर्दै गरेको छ। तर जुन चाहिँ काउन्सिलरहरूलाई डाकु लगेर लगाएर रातभरि उत्यो गर्यो, अब चाहिँ दार्जिलिङ बजार चाहिँ यो बिक्री बट्टा मात्रै होइन, मासु दोकानहरूमा उत्यो गरेर रातारात त्यहाँ बिक्री गरेर होइन, मसला दोकानहरू जहाँ जहाँ बनाउँदैछ त्यहाँ रातारात बिक्री धन्दा मात्रै होइन, यो ब्रिज चाहिँ यो दार्जिलिङको हेरिटेज चाहिँ तपाईँहरूले बनाइदिनुहुन्छ भनेर हामी एकदमै विश्वास गर्छौँ। अनि तपाईँहरूले गर्नु सकेन भने हामी गर्छै गर्छौँ होइन। टेक्निकल इन्जिनियर लाएर, श्रमदान लाएर हामी दार्जिलिङलाई बचाउँछै बनाउँछौँ। जय गोर्खा, जय जनता, जय साइलेन्ट मेजोरिटी है। ल।